गाविस वार्ड नम्बर 1। अहिले गाविस के भन्छ ऊ भयो मर्ज त इन्डियाको पैसाले बनाउँछ भन्ने मैले सुनेको छ। माथि त एउटा त्यो इन्डियाको मान्छेले एउटा सिङ्गो के भन्छ दाउरा त्यो ठाङ्गा पनि काट्नु दिने, रेखदेख आफूले गरेर पछि पो आफू हुन्छ। अर्काको विकासमा रमाउँछ बिखुसी यिनीहरूले लान्छ इन्डियाले तपाईँहरूको जग्गा। अब म सङ्खुवासभाको बासिन्दा र मेरो वार्ड नम्बर पहिले चाहिँ हटे गाविस वार्ड नम्बर 1, अहिले गाविस के भन्छ ऊ भयो अरे, के पो अरे के भयो म त बिर्सेँ, गाउँपालिका भयो अरे। अनि अहिले अब सबैजना मर्छ भने खुसी भयो है, म त्यसको लागि बोल्न चाहन्छु। अहिले अब मर्जाको लागि पैसा दियो खुसी भयो। मर्ज त इन्डियाको पैसाले बनाउँछ भन्ने मैले सुनेको छ। म त कहाँ नपरेको मान्छे है, सुनेको मात्रै, केही सुनेको छैन। अब तपाईँहरू खुसी हो र भोलि पर्सि तपाईँहरू आज सुनिरहेछ माथि त एउटा त्यो इन्डियाको मान्छेले एउटा सिङ्गो के भन्छ दाउरा त्यो ठाङ्गा पनि काट्नु दिँदैन भन्ने मैले सुनिरहेको छु। तपाईँहरू यहाँ के भन्छ राजनीतिमा बसेपछि तपाईँहरूले त्यहाँ सबै रेखदेख गर्नुपर्ने हुन्छ के। त्यो अब हाम्रो गाउँको त हाम्रो अधिकार हुन्छ नि त, अब अरूको अधिकार हुँदैन। हाम्रो रेखदेख आफूले गरेर पछि पो आफू हुन्छ। अर्काको विकासमा रमाउने, अर्काको गरेर योले पो गरिदिन्छ कि योले पो गरिदिन्छ भने त्यो त हामीले गर्नु पऱ्यो नि माथि ठाउँमा। अनि अब हुनु त सबैजना विकास आयो भने खुसी, खुसी त खुसी, भोलि पर्सि बिखुसी यिनीहरूले लान्छ इन्डियाले तपाईँहरूको जग्गा। अब के गर्ने हो? अनि अब म त एक दुई शब्द त्यसको लागि बोल्न चाहन्छु। अब हामी कहाँ नपरेको उहिलेदेखि डोको बोकेर हिँडेर माथितिर के भन्छ तौमा टेकेर बाटोमा खाना बनेर जहाँ पानी छ ती जहाँ दाउरा छ ती बसेर खाएको मान्छे है। हामी त बुढी अब उमेर पनि गइसक्यो, हामी कहाँ नपरेको, कहाँ परेको भए त हामी नै ठाउँमा पुग्थ्यो होला, अलिअलि गर्थ्यो होला। अब गर्नु सकिनँ। तपाईँहरू यो भर्खरको बच्चाहरू चाहिँ कसो गर्नुपर्छ भने माथि विकास गर्नु आफै खट्नुपर्छ। अहिले मेन चाहिँ पत्रकारज्यू हाम्रो जिल्लाबाट आउनुभएको धेरै धेरै धन्यवाद मेरो तर्फबाट। अनि अब तपाईँहरू के गर्नुहुन्छ, अब विकास त गर्ने। अब माथि अलन्ची अरे, अलन्ची अब जग्गा जति अलन्ची रोपे रोपे भोलि सुकेर गइसक्यो, अलन्ची गर्ने अब नाश भइसक्यो, अलन्ची नै छैन केही नै छैन। अब अलिअलि होला, पहिले चाहिँ अब एक मनको 1 लाख दिन्छ अरे 40,000, अहिले त्यो पनि छैन भन्ने सुनिरहेछ। हामीले यता आएको 12-13 वर्ष भइसक्यो, हामी गाउँ नै गएको छैन। अब तपाईँहरू यो नेताज्यूहरू मजाले खटेर अनि के के गर्नुपर्ने छ गर्नुहोस्, त्यसको पछि पछि सबै लाग्नुहोस्, एकजनाले मात्रै गर्ने नै होइन, हाम्रो विकासको लागि सबै नै गर्नुपर्ने हुन्छ। अनि अब तपाईँहरू भर्खरको केटाकेटी पढेकाहरू शिक्षा भन्छ, शिक्षा अब शिक्षा नै ल्याउनु त पर्छ, पढ्नु चाहिँ शिक्षा पनि हुनुपर्छ। मेन चाहिँ शिक्षा नै हो हुनु चाहिँ। अब आकाशमा उडाउने नि शिक्षा, मुनिमा गुराउने नि शिक्षा। अब हामीले कहाँ नपरेको मान्छे के गर्छ, अब गाई गोरु जस्तै हो, अगाडि हेरे आफ्नो पैताला देख्छ, पछाडि हेरे आफ्नो के भन्छ छाया देख्छ। त्यसैले हामी केही छैन क्या हामी चाहिँ। अब तपाईँहरूको विकास आयो भनेर मात्रै खुसी, तपाईँहरूको जग्गा त इन्डियाले लान्छ भनेर सुनिसक्यो। अब के कहाँ अब पार्टी अरे, पार्टी अरे, पार्टी होइन, बरु हाम्रो पहिले जुजुबाजेले के गरेर आएछ त्यो गर्नु सक्नुपर्छ। हाम्रो पहिले हामीले अब माथि गोम्बा, हामीले माथि अब पहिलेको रीतिथिति सबै बुझेर आउनुपर्छ। अनि पो बाबुआमाले आजभोलि भन्छ खिर्सेन, अनि के के लोमी, अनि के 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 के, अनि अब के भन्छ त्यो अरे सिङ्सा भन्छ। सिङ्सा त इन्डियामा गयो भने त गाई मार्ने सिङ्सा भन्छ, अब यो नेपालमा त गाई त मार्दैन। अनि अब त्यही भएर त्यस्तो त्यस्तो कुरा अब तपाईँहरू हामी त उहिलेको जुजुबाजेदेखि हामी अर्को उसमा रीतिथितिमा गयो, अर्को मान्यो भने त हाम्रो बुवा आमाले ला भनेर थुकेको जस्तो हुन्छ क्या। अनि हाम्रो पहिल्यैदेखिको गरेर आएको चाहिँ हामीले अब राई हो, छेत्री बाहुन होस्, अब हामी भोटे जनजाति मङ्गोलियन होस्, जुनै पनि आफ्नो जात मानेर आउनुपर्छ, आफ्नो ड्रेस लाउनुपर्छ, आफ्नो पोसाक सबै गर्नुपर्छ। त्यसैले।
अब यो धेरै धेरै चाहिँ तपाईँहरू आज यहाँ यो स्टेटमा आउनु बोलाउनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो जिल्लाको पत्रकारज्यूहरू धेरै धेरै धन्यवाद। त्यति अब म एक दुई शब्द यहीँ टुङ्ग्छु, म बोल्नु पनि जानेन।